साथीहरू हेर्नुहोस् है, म चाहिँ घाँस काट्दैछु होइन। अब मम्मी पनि बिमारी हुनुहुन्छ, गाउँमा आएको छु। अब के गर्ने, घाँस काटिदिने कोही छैन। मलाई अब रहर पनि लागिरहेको घाँस काट्न, कति समय भयो नकाटेको। रुगाले साथीहरू बोल्नु सकेको भए त मर्नु होला क्या, त्यति गाह्रो भएको छ क्या मलाई। रुगा नलागे भए त म राम्रो स्वरले बोल्थेँ होला है। घाँस काट्दैछु म चाहिँ। घाँस काट्न पनि आयो नि, चक्कै पारे जस्तो छ यार। घाँस काट्न नि बिर्सिसकेँ के मैले, बिर्सिसकेँ। हेर्नुहोस् न यहाँ घाँस कस्तो छ। मम्मी काट्नु भनेर आउनु भएको थियो। मम्मी बिमारी हुनुहुन्छ, प्रेसर लो छ क्या हाम्रो मम्मीको। अनि प्रेसर लोले गर्दाखेरि अघि मम्मी एकचोटि ढल्नुभयो। मलाई साह्रै टेन्सन छ साथीहरू, के गर्ने। अब म पनि एक दिन आएर गरेर पनि हुँदैन। मम्मीलाई जाऊँ न हामीसँगै भन्दा नि मान्नुहुन्न। साह्रो टेन्सन लाग्दो रहेछ बुवा मम्मी बुढेसकाल हुँदा साथीहरू है। सबै थोक होस्, बुवा मम्मी चाहिँ बिमारी नहोस् क्या, धेरै गाह्रो हुँदो रहेछ। अब हामी हट्टकट्ट छौँ होइन, मम्मीहरूको त्यो अवस्था देख्दा धेरै रुन मन लाग्दो रहेछ। अब के गर्ने, दसैँ मनाउनु भनेर घर आएको थिएँ, भोलि बिहे पनि छ। तर मम्मीको यो हालत देख्दाखेरि धेरै दुःख लाग्छ क्या। सबैजना बिहेमा रमाउनु भएको छ, मम्मीलाई गाह्रो हुन्छ है। त्यस्तै हो साथीहरू, यो गाउँमा आएपछि धेरै दुःख लाग्ने क्या। त्यही भएर म जान्न जाने घाँस काट्दैछु, घाँसै काटेर हुर्केको हो होइन। अब के भनौँ, धेरै वस्तु नै छैन, दुईटा गाई छ, दुईटा गाईलाई घाँस काटेर लगाइदिनु खोज्दैछु। अरू कुरा त्यस्तै उस्तै हो होइन। बाबाआमा बुढाबुढी र बाबाआमा चाहिँ बिमारी नहोस् जस्तो लाग्दो रहेछ क्या मान्छेको। मलाई यस्तरी भिडियो बनाएर रुनु भनेर मैले बनाएको होइन होइन, कुरा गर्दा गर्दै कस्तो आँसु आयो कि। मेरो मम्मी कमजोरी हुनुहुन्छ नि त, रुगाले नि बेसरी साह्रो पारेर छ है, कमजोरी हुनुहुन्छ। अब के गर्ने, पहिल्यैबाट गाउँमा दुःख गर्नुभयो है। अनि अहिलेसम्म पनि अब गाउँघर छोडौँ भन्दा पनि मान्नुहुन्न। अब छोडोस् पनि कसरी होइन, आफूले यत्रो डाँडा काँडा रिजाएर बस्नु भएको छ, यो सबै मेरो भनेर बस्नु भएको बाआमा मान्नुहुन्न के। हामीले दुई दिन सहरमा लगेर राख्छौँ भन्दाखेरि मान्नुहुन्न। त्यो भएको कारणले मम्मी बिमारी भएको भई कहिलेकाहीँ यस्तो लाग्छ कुन दिन हामीले मम्मीलाई भेट्न नि पाउँदैन। अब म कहाँ हुन्छु काठमाडौँमा होइन, मम्मी यहाँ हुनुहुन्छ, मम्मी कमजोरी हुनुहुन्छ भन्नुहुन्छ, मलाई कसैले पनि भेट्दैन होला तिमीहरूले भन्नुहुन्छ क्या। अघि पनि प्रेसर लो भएर ढल्नु भयो है। अरू जे भयो भने मम्मीलाई बिमारी नभइदियो हुन्थ्यो। फेरि मेरो मम्मी एकछिन पनि बस्नुहुन्न के, काम गरेको गरेकै गरेको गरेकै गर्नु खोज्नुहुन्छ, अनि बस्नु र बस्नै मान्नुहुन्न है। त्यसपछि कमजोरी हुनुहुन्छ। अनि मम्मी नै ढल्नुभयो भने हामी को भनेर आउने यो गाउँमा, को छ भनेर आउने यो घरमा होइन। त्यही भएर धेरै दुःख लाग्छ साथीहरू। मैले आएर एक दिन घाँस काटेर गाईबस्तुलाई दिएर नि के गर्ने होइन। मेरो मम्मीहरूको त सधैँभरि काम गर्नुपर्छ नि त, कामै यही हो।
साथीहरू कोही मान्छे आए जस्तो छ, मैले तलतिर परेको। त्यस्तै हो होइन। अब बुवा पनि बुढेसकाल लाग्नुभयो, मम्मी पनि बुढेसकाल लाग्नुभयो। जेठी छोरी भनेको मै हो, छोरा भने पनि छोरी भने पनि सुरुमा जन्मेको मै हो होइन। त्यो कारणले धेरै दुःख लाग्छ कि आफूले नि केही प्रगति गर्न सकेको छैन, बुवा मम्मीलाई सुख दिन पनि सकेको छैन। गाउँघरमा पनि अब बुवा मम्मी बाहेक कोही पनि हुनु भए जति हल्लरे पल्लरे सबै काठमाडौँ कोही विदेशतिर गइसक्नुभयो। अनि मेरो मम्मीले पटक पटक भन्नुहुन्छ, तिमीहरूले मलाई भेट्दैन होला नानी भन्दाखेरि आफूले जन्म दिने मम्मी नै नभयो भने कसरी हामी के गरेर आउने, के गर्ने, कसरी बाँच्ने होला होइन। मम्मी बिना मम्मीको अगाडि त रुन सक्दिनँ म। आफूलाई धेरै स्ट्रङ बनाएर मम्मीलाई खुसी दिन खोज्छु है, तर मलाई घाँस काट्न आउँदा एक्कासी रुनु मन लाग्यो कि बेघरमा गएको थियौँ, मम्मीलाई जबरजस्ती जाम जाम भनेर अनि मम्मी आउनुभयो। बेघरमा पनि सघाउनु पऱ्यो नि त, मेरो आफ्नै फुपूको बिहे हो। हाम्रो तामाङको चाहिँ अगाडि बिहे गरेर पछाडि टिका दिने चलन छ के। अनि त्यो भएको त्यति देखेर बिहे हुने मान्छेको त त्यस्तो हुन्न होइन। अनि त्यस्तो भएको कारणले धेरै दुःख लाग्दो रहेछ क्या मम्मीको त्यो हालत देख्दा। बेघरमा पनि यसो सघाउनु पऱ्यो, जाऊ मम्मी भनेर आएको मम्मी बस्नु सक्नु भएन। मलाई धेरै गाह्रो भयो नानी, मुटु कामेको कामेको छ भन्नुभयो, यसरी कामिरहनु भएको छ। अनि मम्मी आज घाँस काट्न जान्छु म, एकपल्ट घाँस काटेर लगाइदिएर आउँछु बेलुकालाई भन्नुहुन्छ है। अनि मम्मी पछि पछि आएर मैले घाँस काट्छु, मम्मी तपाईँ घर गएर सुत्नु भनेर मम्मीलाई पठाएँ। के गर्ने साथीहरू, दुःख सुख यस्तै छ। भगवान्सँग यही प्रार्थना गर्छु मम्मी बाबालाई केही नहोस्। हुनु त संसारमा सबैले मरेर जानुपर्छ है, तर पनि बिमारी चाहिँ नभइदिए हुन्थ्यो। मेरो बुवा मम्मी सधैँ मसँगै भइदिए हुन्थ्यो भन्ने लाग्दो। साथीहरू मैले चाहिँ घाँस काटिसकेँ है, धेरै काट्न सास बढेर गाह्रो भयो है। यति काटेको छु हेर्नु, यति काटेको छु, यहाँभन्दा धेरै बोक्नु पनि सक्दिनँ होला। यस्तो छ घाँस चाहिँ, कति राम्रो छ क्या, हेर्नुहोस् न यहाँ। साथीहरू म चाहिँ घाँस कस्छु। कस्तो गलेको क्या है, यति घाँस काट्दा नि गल्दो रहेछ। ल क्यामेरै गयो, मोबाइलै झऱ्यो भने। यति भए त बिहान र बेलुकालाई पुग्छ नि भनेर हो। रुगाले लास्टै गाह्रो बनायो क्या भने यति। है यो घाँस काट्दा नै पाइँट किन लाग्यो भन्नुहुन्छ होला साथीहरू। म अघि नुहाएको थिएँ, यही लुगा लगाएको थिएँ, अनि यही लुगामा घाँस काट्नु आएँ। अब के गर्नु, यस्तै हो। ए आयामै अब भारी उठाउँछु म, यहाँभन्दा बढी बोक्नु सक्दिनँ होला। यहाँबाट कसले उचालिदिने मलाई? कति 8 वर्ष 8-9 वर्षपछि काटेँ क्या मैले घाँस। हिजो नै काटेँ हो मम्मीसँग, आज पनि काटेँ। आज चाहिँ म एक्लै आएर काटेँ। गर्मी लास्टै गर्मी हुँदो रहेछ साथीहरू। हाई मरे मरे, धेरै गर्मी छ। एकतिर रुगा लाएर ज्वरो आउनु लाग्यो, यस्तो यस्तो दुखेर मर्न लाहा। के गर्ने, यस्तै हो साथीहरू। अब यो कच्चा यहाँ राख्नु पर्यो, भारी बोक्नु पर्यो, कसरी उचाल्ने हेर। अब म बोक्छु है साथीहरू। ए बाबा, ल ल, ढ्याच्चै बसेछ क्या। यति घाँस बोक्नु पनि कस्तो गाह्रो भएको, तर घाँस लामो छ नि त, त्यही गरम हुँदो रहेछ क्या। हेर्दा त धेर छैन नि साथीहरू, हेर्नु न यति चाहिँ छ है, तर पनि गरम हुने टुप्पो यस्तै हो। अल्छे जिब्रो स्वादे जिब्रो, ए अल्छे तिग्रो स्वादे जिब्रो भन्नुहुन्छ नि बुवा मम्मीले, त्यस्तै। ए मरे मरे, म बल्ल गोठ आइपुगेँ साथीहरू। हेर्नुहोस् न यहाँ यति यो बाँदरहरू हे हे गरेको थियो नि। अहिले मैले एक मुठा घाँस लगाइदिएर गएको है, अहिले फन फन घुमिरहेको छ। के गर्नु र, खाना जन्मियाहरू रिस उठ्ने। म त घाँसको मुठा नि यहीँबाट लडाइन्छु साथीहरू, घाँसको बारी नि सक्दिनँ म, उता घुमिबस्नुपर्छ, यहाँबाट ड्याङ्गै लडाइन्छु। हेर्नुहोस् है, म लडाइदिन्छु। लु जा, घाँस पनि लडाइदिएँ। आइ ढाडै दुख्दो रहेछ यार, ढाडै दुख्यो साथीहरू, टाउको दुखेको छ एकतिर, स्वर भएको छ यस्तो अवस्थामा है। एक त सन्चो भएको भए पनि हुन्थ्यो नि, घाँटी दुखेर कस्तो मलाई रुगा लाग्थेन है, कति समय भएको थियो, 2 वर्ष जस्तो भएको थियो रुगा नलाए, 2 वर्ष कि 1 वर्ष चाहिँ भएको थियो होला। ठ्याक्कै अहिले त लागेर मर्न लागिसक्यो भने। तँलाई घाँस हेर्न, तँलाई घाँस चाहिएको जतिखेर हे के को यहाँ ला खा, हेर्नु त तानेको, एकदम मजाले खानु पऱ्यो नि। अल्छीहरू बस्नु पाहा, खानु पाछ, अनि अल्छी गर्ने अझ। हो त्यही खा बाँडी चुँडी। ए भर्खर लगाइदिएको घाँस त चेराप चिरिप, मोटो पनि हेर न कति धेरै मोटाएको यो। ल म यहाँ घाँस लगाइदिन्छु साथीहरू। यहाँ कचिया पनि थियो, कता राखेँ कचिया, हराएन है, हरायो भने फेरि मम्मीले गाली गर्नुहुन्छ मलाई। कहाँ गएछ कचिया, यहीँ हालेको थिएँ त मैले, अब यो छैन त। ए यहाँ रहेछ कचिया। यसरी राख्यो भने त्यसले पक्कै तानेर खाइदिन्छ। यसलाई मिलाउनु पऱ्यो, तिमी त घाँस अहिले मिलाउनु पऱ्यो। अब यसलाई म काटेर दिनु पऱ्यो साथीहरू। घाँस नदिकन त यसले त मलाई खान्छ पो त। ल खा ल, मेरो मम्मीलाई दुःख दिने तिमीहरू होइन, लु खा। खान जन्मेकोहरू के गर्नु, नपाल्दा पनि मल नहुने। ल अब यति भए पुग्छ तिमीहरूलाई, यहाँभन्दा म दिन्न। मलाई काट्नु कति गाह्रो भयो, अघि भर्खर दिएको होइन, होइन त्यहाँ लुछेर लगेको कुन चिज भयो नि त अहिले पिटा खान्छस्। खोइ दाइज अलि माथि ल्याएर खा, तँलाई लु हो त्यसरी तानी तानी खा। नाम्लो बटाएर चाहिँ के हो दाम्ला, नहाने मलाई फेरि, म तेरो घरपेटी नै हो नि फेरि। ल आजभोलि कसले घाँस दिन्छ मलाई भन्छ होला होइन। बाई बाई, म जान्छु अब। ल साथीहरू म चाहिँ हिँडेँ, यिनीहरू यही खान्छ बस्छ, मलाई राखिदिएको छु यति। भोलि बिहान बिहे पनि छ, बिहेमा चाहिँ डाले घाँस पनि दिने। अब म सक्दिनँ काट्नु, मम्मी पनि सक्दैन, बाबा भ्याउनुहुन्न, बहिनीले भने मरै मान्ने होइन। छ नि बहिनी, 12-15 वर्षको बहिनी छ, मरे पनि मान्दैन साथीहरू। ए रिसाएर मम्मीलाई कराउँदै हिँड्छ भने। अहिलेको बच्चाहरू यस्तै हो, अब के गर्नु तरुनी भएपछि। अनि तर त्यसले पनि ल्याएछ बाख्रालाई घाँस बिहान एक भारी ल्याएछ साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो बादल लागेछ, डाँडा काँडा लास्टै हाइटमा छ क्या हाम्रो गाउँ चाहिँ। हिँड्न पनि सक्दिनँ क्या, मोटो छ एकतिर म। अब यो अलिकति 2-4 केजी मासु चाहिँ घटाएर जानु पाउँदा है साथीहरू, क्या मजा हुन्थ्यो। है भत भत पोल्याएको छ यस्तो जाति, के खाएर निको होला त गाँठे।